ल, आज मैले तपाईँहरूलाई चाहिँ एकदम कपडा धुँदैछु। एउटा सम्झना पनि हुन्छ गाउँघरमा चाहिँ कसरी कपडा धोइन्थ्यो भन्ने मैले अहिलेसम्म बनाएको थिइनँ। अब आज चाहिँ मैले कपडा सपडा धोएको बनाउँदैछु। अब मैले कति छिटो कपडा धुन्छु भन्ने कुरो तपाईँले यहाँ देख्नुहोस्। चुनावको माहौल आयो, त्यसपछि कपडा लाउँदै फाल्दै लाउँदै फाल्दै गरियो। अब म धुने क्रममा छु होइन। पहिला खुट्टा धुँ, माटो साटो आएको हुन्छ। त्यसपछि यो कपडा एकचोटि मैले मिचिसकेँ, यसमा हाल्ने। त्यसपछि पानीको कमाल हुन्छ यसमा, र पानी हाल्नु। एकचोटि मैले यसलाई सरफ लगाइसकेँ है। अब सुरुको मैले स्टेज देखाउनु पाइनँ, यो सेकेन्ड स्टेप हो। यसमा यसरी मिच्ने, फटाफट मिच्ने। सर कुनै चाहिँ जुन जाँदैन नि काँटो साँटो, त्यसलाई यो साबुन र जाली छ, स्वाट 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 जालीले गर्ने। अनि त्यसपछि यस्ता यी ऱ्यान्डम कपडाहरू झ्यापझुप लाउने, यी खासै मैला नदेखिने खालकालाई यसको पसिना र सर्ट मैला फाल्ने, मजाले मारिदिएपछि मैला जान्छ। जस्तो अब यो एक चरण भयो, यसको पानी तर्दै राख्छु, त्यो पानी तर्दै राख्छ, त्यो धमिलो पानी फालिदिने। अब बाँकी रह्यो यिनलाई यताबाट एक बाल्टी पानी हल्का हालौँ, यस्तो मान्ने। के गर्ने अब, मेसिन छैन, मेसिन नभएपछि धुने भनेकै यसरी हो। यसपछि साबुन, यसमा अलिअलि भएको साबुन पनि तर्यो, अघि अलि बढी थियो नि त। यसलाई यता फालिदिएपछि यसबाट पानी तर्दै जान्छ। अब यसरी एउटा एउटा निकालेर यस्तो तरिकाले यस्तो गर्दै यता फालिदिएपछि यो धोइहालियो, टेन्सनै छैन। कोट रहेछ यसमा चाहिँ मेन भनेको साबुनहरू, यहाँ पानी थोरै भयो। यसो सबै तर्छ, ठाडेर राखिएपछि। बेरै लाग्दैन। आज मैले कपी लगभग आधी घन्टामा कति कपडा धोएँ भन्ने कुरो तपाईँहरूले अहिले एकछिनमा देख्नुहुन्छ। जति पानी भयो त्यति छिटो यो सफा हुन्छ है। पानी थोरै भयो भने सफा ढिलो हुन्छ। यो अघि नै पुरै सफा भइसक्यो। यति हो कि यसमा थोरै यो बाहिरीको लेयर र यति सफा भएपछि भयो। यसमा अलिक फिँजडा यस्तो भयो भने सफा पानीमा यस्तो गरिदियो। एकदम सफा छ है। फेरि यसमा फेरि साबुन केही छैन। झप्प सरफ हाल्यो, अलिकति बेर यसो भिजायो, माडो, फेरि धो फेरि धो। ल हेर्नु, यो धोइयो। अब यसलाई त्यो त्यहाँ भरिँदै राख्छ। यसमा अर्को कपडा ल्याएर भिजाउने पहिला। अब फेरि यसलाई भिजाउँदै राख्ने। यसलाई चाहिँ हल्का पानीमा हालेर हल्का सरफ हालिदिएपछि यसको मैल झ्यापझ्याप सोच्दै राख्छ क्या, यो भिज्दै राख्छ। कति अटाउँछ यो भाँडोमा। यसलाई एकछिन भिजाउने। यो कपडा एकदम फास्ट धुने तरिका हो।
सुरुमै सरफ हालिदिएपछि त्यो सट्ट त्यसले तान्छ कि कपडाले, त्यसको तरिका हो क्या। कसैले भिजाएर एकछिनपछि त्यो गर्छन् नि, त्योभन्दा सुरुमा हालेर यसरी मारिदिने, त्यो सबै पानी सोसेको हुन्छ त्यसले, अनि मलले उत्तिखेर भिज्छ। यसलाई 10 मिनट जति भिज्न दिनुपर्छ कि, यसरी नै 10 मिनट यो भिज्यो भने राम्रो हुन्छ। अर्को बाल्टीमा पानी रेडी बना। यसको पानी पनि अलिकति तर्यो, झ्याप्प लगाएर सुकाउनु पऱ्यो नि होइन। अब त्यसपछि यसलाई लगाएर सुकाउनु पऱ्यो कपडा।
कहाँ सुहाउँछ?
यसलाई यहाँ राख्ने हो अनि आरामले सुकाउने हो क्या।
टिना फाल्दैन,
कताको टिना हो
उता पछाडिका टिना तेरो घरको उतापट्टि
त्यस्ता हाल्नु हुन्न, त्यो फाल्न कहाँ फाल्न, त्यसरी फालेर हुन्न नि सर।
ढुङ्गो र माटो छ।
अब यसलाई ठाउँ ठाउँमा सुकाउनुपर्छ। देख्नुभयो यो छिटो धुने तरिका देख्नुभयो कि होइन?
ऊ फेरि खसालिस्
केही होइन, त्यहाँ निचारेपछि जान्छ। त्यहाँदेखि कति छिटो धोइयो। यो तोरी त्यहाँ राख्नु पऱ्यो माथि,
सोच त छाना फाल्ने
कहाँ खाना फाल्ने ढुङ्गो र माटो मात्रै छ र।
कहाँ फाल्छन्?
अलि उता राख, सिँढिया नराख, उता राख।
यहाँ नराख जान्छ,
ए त्यहाँ राख्ने हो, पानी आउँछ क्या छ। अहिले त्यहाँ चाहिँ नि सुकाउनु पऱ्यो कपडा।
यहाँ त झ्याउ हुन्छ क्या, दाना निक्लिन आउन
अहिले त राख्ने हो नि,
त्यहाँ कति झऱ्यो कुनै
त्यहाँ त हुँदैन, कुरै कुरो हुन्छ, ऊ त्यहाँ राखेको हुन्छ, पानी आयो भित्र राखेको
सुकाएर झ्यापझ्याप झार्ने हो क्या।
त्योमा घाटा
कति धोइयो आज? लगभग 100वटा कपडा त धोइयो क्या होइन?
सकियो।
कहाँ सकिन्छ ती देख्नु भएन। अझै
यो लाएर राख्नुपर्छ र
अझै छ त्यहाँ,
कपडा त जति जति भएका रहेछन्
पानी सारेर आउँछु, फेरि झ्यापझ्याप धुनु परेन।
आफ्नै
कति अटार्छु देख्नुभयो, धुँदै सुकाउँदै। अब सब चुनाव पछिको हो क्या यो, चुनावमा लाउँदै हिँड्दै यो, अनि त्यसपछि त्यत्तिकै भयो।
माटो लाउ लाउ पछि।
साह्रो गरी होइस्,
त्यो धोएँ
यहाँ घाम पर्छ नि,
परिहाल्छ नि अहिले एकछिनमा, कसरी पर्दैन
अहिले 4 बजेपछि त पानी आउँछ।
सुक्छ बेरेला। अझै तार पुग्दैनन् क्या। देख्नुभयो कसरी धुन्दैछ।
त्यो ऊ पनि दिन्थ्यो भाउजूले,
तपाईँलाई दिनभरि लाउने लगभग मैले आधी घन्टामा धोइदिएँ कि।
यो पनि भाउजू देख्यो होइन त्यो रातो
तपाईँलाई दिनभरि लाउने लगभग आधी घन्टामा सकियो। त्यो धोएर ल्याउनु पऱ्यो यार, माटोमा खस्यो। त्यति कपडा तपाईँले दिनभरि पनि धुनुहुन्न क्या, मैले आधी घन्टामा धोइदिएँ।
किर्केबाट धुने हो,
लगभग आधी घन्टामा सकियो नि त नि।
एक घन्टा भइसक्यो।
ल लगभग तपाईँको चाहिँ नि यो चुनावपछि बल्ल धोइयो। यो पखाला ल्याउँछु। देख्नुभयो कपडा धुने कसरी, यसरी धुने। अब उता स्याहारसुट पखाल्ने, फेरि मिच्ने गरेपछि अनि बल्ल सकियो। ल हेर्नुहोस् है, आज लगभग 35-40 मिनटमा धोका कपडा हुने यतिमा यतातिर छन्। अझ उता धुँदैछु, उता पनि सुकाएको छु, कोही यता सुकाएको छु है। अब अलिकति छ पखाल्न। अब 5 मिनट कसिएँ भने मैले यी पनि धोइहाल्छु कि।
अन्त पानी रेडी बनाइराख्नुपर्छ। यसलाई यस्तो मिच्ने, एक चरण मजाले मिचेपछि जति सब जान्छ। त्यसपछि नुहाउने, जुत्ता धुने, अनि बल्ल अनि रिल्याक्स हुन्छ बल्ल। एकचोटि यति माडियो त्यो भिज्दै राख्छ। अब अहिले धुने पहिला यो अनि यो यति सुरुमा धुनु पऱ्यो। सबभन्दा छिटो कपडा धुने तरिका यो। सर्टहरूलाई चाहिँ अर्कै तरिकाले धुनुपर्छ। यति हेरेपछि अब सर्लक्क सफा भयो क्या। अलिकति दिन
ल
छेउला नि हुनु
उता फेरि यहाँ के भन्छ मान्छे जुत्ता मान्छे त्यसपछि मान्छे उता फेरि यही लोरा त्यहाँ गएर भरे फेरि यहाँ लड्छ
हो त्यस्ता सुकायो ए कपडा
उता ल।
कति रहेछ त्यो कपडा अलि छ मेरा बाबा।
झन् अझ अलिकति धोसी अनि बल्ल आत्तिएर हुन्न नि,
अनि मलाई जात दिनु के छ
त्यसै नेता भइन्छ।
अनि
काम त सुपर फास्ट गर्नुपर्छ। चुनावका बेला जम्मा 2 घन्टा सुत्थेँ म, त्यसै नेपालले जित्यो घन्टीले। बुढामै सङ्घर्ष गर्नु पर्दैन, बिना सङ्घर्ष हुन्न खेमसर।
1800 दिएछ
चुनावको हो के, बुथमा बसेको दिन परेन त्यो बुथको खर्च होला, बुथको हो के त्यो 4 जना बस्यो नि जुन बुथको 25,000 आएको थियो, दिनु पऱ्यो त।
मान्छेको दुःखहरू
जो जो जसको जहाँ जहाँ आएको त्यहीँ त्यही दिएपछि अनि राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने अनि हिसाब क्लियर नगरेर हुन्छ। पार्टी अनुसारको काम गर्नु पऱ्यो नि।
अब कहाँ ढिला किन दियो? ढिला कहाँ कोदारी हाल्यो भने मलाई बोलाउनु दिन्छु कि
रेकर्ड राखेको छु, त्यो रेकर्ड गरिराखेको छु कपडा धोएको,
ढिला बोलाउनु नबोलाउनु।
कसले काट्छ त्यहाँ। अब हेर्नु न यहाँ, अब यहाँ सकियो यति हो, अब फाइनल भयो। अब यसरी नै सेटअप पखाल्ने हो भयो। अब आजको यति एकदम सम्झना हुन्छ क्या भिडियो, विदेश गसी हेर्नुहुन्छ।
ए कपडा
र कस्तो मान्नुभयो धुवाई क्लिन होइन?
एकदम राम्रो छ, घाम लाग्छ सर्लक्क झरेपछि अब सुक्छ।
ल ल
हेर त कपडा कति राम्रो छ नि बाबा।
कायदा छन्।